हामीले यो एक वर्ष अगाडि मङ्सिर महिनादेखि चाहिने तपाईँको धनगढीको निङ्लासैनी मन्दिरबाट चाहिँ हामीले यो अभियानको खान पुगोस् दिन पुगोस् भनेर यो अभियानको हामीले विधिवत रूपमा सुरुवात गरेका थियौँ। र हामीले यो अभियान सुरु गर्दै गर्दाखेरि हामीले विद्यालयलाई समेटेर लैजाने वा हामी यसरी अगाडि बढ्छौँ भनेर हामीले सुरुमा प्लान बनाएर चाहिँ हामी अगाडि बढेका थिएनौँ। त्यति बेला हामीले हाम्रो समाजको लागि हामी युवा वर्गले केही न केही हाम्रो पनि यो समाजप्रति आफ्नो दायित्व छ, त्यो दायित्व निर्वाह गर्नुपर्छ भनेर हामीले एउटा प्रयास सुरु गरेका थियौँ। त्यो प्रयासमा हामीले त्यति बेला धनगढीभित्र रहेका जति पनि तपाईँको चाहिने मानव सेवामा चाहिने काम गरिराखेका सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थामा पुगेर हामीले सानो हातोमाइलो गर्ने प्रयास सुरुमा हामीले त्यहाँबाट गऱ्यौँ। त्यो अभियान हामीले सञ्चालन गर्दै गर्दा हाम्रो आदरणीय म्याडम हुनुहुन्छ, सीताराणा म्याडम हुनुहुन्छ। सीताराणा म्याडमले चाहिने हामीलाई यो विद्यालयमा पनि सर विद्यार्थीहरूको चाहिने यो स्वेटर, यो तातो कपडा नभएर चाहिने विद्यालय नै नआउन सक्ने अवस्था पनि छ भन्ने कुरो चाहिने उहाँले त्यो किसिमले त्यसलाई राखिसकेपछि उहाँकै अग्रसरतामा सुरुमा हामीले चाहिने राजपुरको चाहिने भगवती आधारभूत विद्यालयबाट चाहिँ हामीले यो अभियानको चाहिँ विद्यार्थीहरूसँग जोडिन चाहिँ हामीले त्यहाँबाट सुरुवात गरेका थियौँ। र आज त्यसपछितिर हामीले धनगढीका विभिन्न विद्यालयहरूमा जति विद्यालयमा हामीले सक्छौँ, हाम्रो चाहिने स्रोत साधनले भ्याउँछ, त्यो भ्याएसम्म चाहिने हामीले धनगढी उपमहानगरपालिकाका विभिन्न विद्यालयहरूमा योभन्दा अगाडिको वर्ष हामीले स्वेटर र टोपी, झोला लगायत न्यानो कपडाहरू, शैक्षिक सामग्रीहरू हामीले वितरण गरिसकेका थियौँ। र यो वर्ष चाहिने हामीले तपाईँको पहाड केन्द्रित भएर हामीले चाहिने पहाडतिरबाट पनि यस्ता यस्ता किसिमका समस्याहरू छन् र त्यहाँबाट पनि सहयोगी हातहरू जुट्न लागिसकेपछि हामीले चाहिने यो अभियानलाई पहाडी जिल्लाहरूमा पनि विस्तार गऱ्यौँ। हामीले पहाडी जिल्लाहरूमा डडेलधुरामा हाम्रो ईश्वरी विष्टज्यूको चाहिने संयोजकत्वमा हामीले डडेलधुरामा पहाडी जिल्लाको चाहिने अभियानको सुरुवात गऱ्यौँ। त्यसै गरी हाम्रो हेमन्त मल्लज्यू हुनुहुन्छ, उहाँले त्यसपछितिर डोटी जिल्लाको संयोजन पनि गर्नुभयो। अनि त्यसपछितिर हामी बैतडी जिल्लामा पनि हामी गयौँ र हाम्रो अन्य ठाउँहरूमा पनि हामी जहाँ जहाँ पुग्न सकिराखेका छैनौँ, धेरै ठाउँबाट हामीलाई चाहिने उहाँहरूले सम्झिराख्नु भएको छ, बोलाइराख्नु भएको छ। विविध कारणले गर्दाखेरि हामी ती ठाउँमा पुग्न सकिराखेका छैनौँ। ती ठाउँमा पनि हामी हाम्रो स्रोत साधनले, हाम्रो समयले भ्याएसम्म चाहिने हामी ती सबै ठाउँमा पुग्नेछौँ। त्यो पनि प्रतिबद्धता यो मिडिया मार्फत पनि यहाँहरू सबैको अगाडि म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यो कार्यक्रम भनेको हामीले यो वर्ष चाहिँ नि हामीले देउसी भैलो पनि हामीले हाम्रो अभियानको तर्फबाट हाम्रो सबै अभियानका साथीहरूले मिलेर चाहिँ नि हामीले देउसी भैलो कार्यक्रमलाई हामीले हाम्रो अभियानको उद्देश्य भनेको चाहिँ नि त्यसपछितिर हामीले बिस्तारै सल्लाह गर्दै जाँदा हामीले चाहिँ नि हाम्रो संस्कृति जो छ, हाम्रो संस्कृतिलाई हाम्रो पुस्ताले पनि सिक्नुपर्छ र आत्मसात गर्नुपर्छ। त्यो सँगै हाम्रो पुस्ताले पनि आउने पुस्तालाई त्यो संस्कृतिलाई चाहिँ जस्ताको तस्तै हस्तान्तरण गर्नुपर्छ भनेर हामीले यो पाला देउसी भैलोको सुरुवात पनि गऱ्यौँ। त्यो देउसी भैलोबाट चाहिँ हामीले त्यति बेला नै घोषणा गरेका थियौँ, यो देउसी भैलोबाट उठेको रकमको चाहिँ हामी विभिन्न विद्यालयहरूमा गएर चाहिने न्यानो कपडा वितरण गर्नेछौँ भनेर हामीले त्यो देउसी भैलो कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले घोषणा गरेका थियौँ। र सोही कार्यक्रम अन्तर्गत सो देउसी भैलो कार्यक्रमबाट उठेको रकममध्येको केही रकमबाट चाहिँ हामीले यहाँ चाहिँ आज यो न्यानो कपडा वितरण गरेका छौँ। यो अभियानमा आजसम्मको दिनमा चाहिँ निरन्तर रूपमा हामीलाई साथ दिनुहुने जति पनि अभियानका साथीहरू हुनुहुन्छ, जति पनि यहाँ बस्नु भएको छ, उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो मदन विष्ट सर हुनुहुन्छ, आफ्नो कार्यव्यस्तताका बावजुद पनि उहाँले चाहिँ नि हाम्रो अभियानलाई अभियानको सुरुवातदेखि नै सहयोगी हातहरूमध्ये हामीलाई चाहिने ल तपाईँहरूले केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिन्छौँ मेरो तर्फबाट भनेर जुन अभिभावकत्वको भूमिका उहाँले हाम्रो यो अभियानप्रति सुरुदेखि नै गर्दै आइराख्नु भएको छ, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो लालबहादुर दाई चाहिँ नि हामीलाई उहाँले आफै फोन गरेर पनि उहाँले हामीलाई चाहिँ प्रेरणा दिनुहुन्छ, हामीलाई ऊर्जा दिनुहुन्छ, ल गर्नु पर्यो, ल हामीले कुन ठाउँमा सहभागी हुनुपर्छ, हामीले के सहयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ नि उहाँले पनि चाहिँ तपाईँको हामीलाई अहिले यो अभियानमा चाहिँ नि आएर धेरै सहयोग गर्दै आइराख्नु भएको छ। यस्ता सहयोगी हातहरू जोडिने क्रम हाम्रो यो अभियानलाई यस्तै सहयोगी हातहरूको कारणले गर्दाखेरि हामी जो उद्देश्य लिएर, हामी जो सपना लिएर हिँडेका छौँ, हाम्रो उद्देश्य भनेको सुदूरपश्चिम प्रदेशभरि जति पनि विद्यार्थीहरू छन्, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू, समाजलाई यदि सुधार्नु छ, समाजलाई सही दिशामा लैजानु छ भने सबैभन्दा सुरुमा त्यसको प्रमुख मेरुदण्ड भनेको शिक्षा हो। त्यो शिक्षा क्षेत्रलाई चाहिने हामीले कम्तीमा पनि विद्यालयमा आएर विद्यार्थीले सहज रूपमा चाहिने पढ्ने वातावरण, देखि लिएर त्यसको निर्माण गर्नका निमित्त हाम्रो यो अभियानको चाहिँ मुख्य उद्देश्य त्यो हुनेछ। र हामी यो सुदूरपश्चिमभरिका जति पनि सामुदायिक विद्यालयहरू छन् यसको उन्नति प्रगति, यसको चाहिने शैक्षिक वातावरण सुधार गर्नका निमित्त हाम्रो तर्फबाट हामी सम्पूर्ण यो सबैको सहयोग लिएर हामीले चाहिने यो सबै चिजलाई चाहिने व्यवस्थित गर्ने हाम्रो प्रयास सधैँभरि निरन्तर रूपमा रहिरहनेछ। आजसम्म हाम्रो यस अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई यो कार्यक्रम मार्फत म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी जसले चाहिने हाम्रो यो अभियानका न्युजहरूलाई चाहिने सम्प्रेषण गरेर हाम्रो यो सामाजिक सञ्जालको सही सदुपयोग गरेर चाहिने आज हामीसँग मान्छेहरू जोडिँदै गर्नुभएको छ। धेरै साथीभाइहरू हाम्रो यो सामाजिक सञ्जालको माध्यमबाट जुटेर नै यति स्रोत साधनहरू र यो सहयोगहरू जोड्नमा सामाजिक सञ्जालको चाहिने प्रमुख भूमिका पनि छ र त्यस माध्यमबाट सम्पूर्णमा चाहिने समाचार सम्प्रेषण गरिदिनु हुने सम्पूर्ण मिडियाको साथीहरूलाई पनि म आज विशेष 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 उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।